10 वर्ष अगाडि बिड गर्ने एउटा पुलको एउटा पिलार खडा गरेर बस्न मिल्छ? राजधानीकै अगाडि यही टेकुमा एउटा पुल छ जो क्राइटेरियासँग मेल खाँदैनन्, त्यसलाई बुझाउन खोज्नु मिल्छ? सरकारले लिन मिल्छ? बाटाघाटा बुझाउन नपाइकन पर्सिदेखि टाल्नुपर्ने स्थिति पैदा हुन्छ, त्यो मिल्छ? मैले भनेको हामी सबै मिलेर गरौँ न। मलाई त अहिले निद्रा लाग्दैन। तपाईँहरूलाई भुक्तानी पनि दिन नसक्दा फाइल पेन्डिङको भियो नै भन्नुहोस्, न्यायोचित छ भने किन समय लगाइदिने, किन तुरुन्तै नगर्ने? राज्यले चाहिँ दुःख दिन पाए, लम्ब्याइदिन पाए, अलिअलि चाहिँ के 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 गर्ने पाए भनेर हुन्छ र? राज्यले त, सरकारले त जिम्मेवारी बोध गरेर विलम्ब नगरिकन नियमसम्मत हुने काम छिटो छिटो गरिदिनु पर्यो नि। त्यसमा जे कमजोरी भएको छ त्यसलाई सच्याइन्छ। तर म यति कुरा चाहिँ तपाईँहरूसँग भन्नै पर्छ, मैले राज्यलाई, राष्ट्रलाई, जनतालाई नोक्सानी हुने गरी निर्माण व्यवसायहरूले गरेको उपेक्षा छन् भने त्यसलाई पनि म टुलुटुलु हेरेर बस्न सक्दिनँ। आवश्यक कारवाहीको प्रक्रियामा जानेछु। यो पनि म तपाईँहरूलाई खुलेर भन्न चाहन्छु।